बर्मचियामा रहेको असली बाजेको पेडा पसल ठम्याउन र यति बेला जेनजी असली ठम्याउनका लागि गाह्रो भइरहेको छ। हरेक व्यक्तिहरू 80 वर्षका व्यक्ति पनि यति बेला जेनजी भन्दै विभिन्न स्वार्थको फाइदा लिन उपस्थित भइरहेको विभिन्न ठाउँमा देखिन्छ। त्यस्तै सप्तरीको बर्मजिया भन्ने ठाउँमा पेडा भण्डार छ। त्यहाँ सबैले असली बाजेको पेडा पसल, बैजनाथ बाजेको पेडा पसल, असली बुढो बाजेको पेडा पसल, पुरानो बुढो बाजेको पेडा पसल, पुरानो असली बुढो बाजेको पेडा पसल भनेर दुनियाँधारी नाम राखेर असली सबै बन्न खोजिरहेका छन्। अहिले त्यस्तै नेपाली राजनीतिमा असली जेनजी छुट्याउन गाह्रो भइरहेको छ। आन्दोलन त भयो, तर आन्दोलन भए पछाडि जेनजीको नेतृत्व छैन। यति बेला नेतृत्व बिना आन्दोलन थियो, त्यो त ठिक छ, तर एक डेढ दुई तिन दिनमा नेतृत्व एउटा चयन गर्नुपर्ने हो। तर त्यसो नभइसकेपछि यति बेला सरकार गठनको प्रक्रिया भने ढिलाइ भएको छ। यति बेला जेनजीको आन्दोलनको यो बलिदानीलाई टेकेर अन्य सबलाउने तत्त्वहरूले सरकार गठन गर्न सक्नेछन् भन्दै यति बेला चासो र चिन्ता व्यक्त भइरहेको छ। तपाईँ कहाँदेखि हेरिराख्नु भएको छ, एउटा सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नियमित अपडेटका लागि मनोज क्रिएसनलाई सब्सक्राइब गर्दै गर्नुहोला।